753 वटा स्थानीय तहमा नेपालमा जम्मा 6 वटा महानगरपालिकाहरू घोषित गरिएको छ। र आजको यो भिडियोमा भने तपाईले नेपालमा रहेका 6 वटा महानगरपालिका, त्यो पनि जनसङ्ख्याको आधारमा कसरी मेमोराइज गर्ने भन्ने बारेमा आजको यो भिडियो तयार पारिएको छ र तपाईले यसको बारेमा थाहा पाउन सक्नुहुनेछ। नमस्कार साथीहरू, फेरि पनि यहाँहरूलाई अर्को नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। म बालकुमार ढकाल। आउनुहोस् आजको यस भिडियोलाई सुरु गरौँ। यो भिडियोमा तपाईले नेपालका महानगरपालिकालाई क्रमशः याद गर्न सक्नुहुनेछ। जनसङ्ख्याको आधारमा तिनीहरूलाई क्रमशः याद गर्न सक्नुहुनेछ। र यहाँहरूलाई सरसर्ती देखाउन चाहन्छु म ठुलोबाट। सुरुमा काठमाडौँ हेर्न सक्नुहुन्छ, त्यस्तै गरेर पोखरा महानगरपालिका रहेको छ, ललितपुर, भरतपुर रहेको छ, त्यस्तै गरेर विराटनगर र अन्त्यमा वीरगञ्ज हेर्न सक्नुहुनेछ। अब यहाँहरूलाई म फर्मुलातर्फ लैजान चाहन्छु र यदि तपाईँ फर्मुला अनुसार याद गर्न चाहनुहुन्छ भने एकदमै सजिलो फर्मुला रहेको छ र यसको लागि तपाईले यस फर्मुलालाई युज गर्न सक्नुहुनेछ। कापो लब बिबी भनेर याद गर्न सक्नुहुनेछ। कापो लब बिबी, जस अन्तर्गत हेर्न सक्नुहुन्छ काबाट रहेको छ काठमाडौँ हेर्न सक्नुहुन्छ, त्यस्तै गरेर पोबाट पोखरा महानगरपालिका रहेको छ, लबाट हेर्न सक्नुहुन्छ ललितपुर महानगरपालिका रहेको छ, त्यस्तै गरेर भबाट हेर्न सक्नुहुन्छ भरतपुर महानगरपालिका, बीबाट रहेको छ विराटनगर महानगरपालिका भने अन्त्यमा हेर्न सक्नुहुन्छ बीबाट रहेको छ वीरगञ्ज महानगरपालिका। र यसरी तपाईले जनसङ्ख्याको आधारमा नेपालमा रहेका 6वटा महानगरपालिकालाई याद गर्न सक्नुहुनेछ। र फर्मुला एकदमै सजिलो फर्मुला रहेको छ, यहाँहरूलाई सम्झन त्यति साह्रो अप्ठ्यारो हुँदैन। र यहाँहरूलाई सरसर्ती म देखाउन चाहन्छु, काठमाडौँ महानगरपालिका काठमाडौँमै रहेको छ, त्यस्तै गरेर पोखरा महानगरपालिका पोखरामा रहेको छ, ललितपुर भनेको ललितपुरमै रहेको छ, त्यस्तै गरेर भरतपुर चितवनमा छ, विराटनगर मोरङमा रहेको छ भने वीरगञ्ज पर्सा जिल्लामा रहेको छ। र लगभग हामी भिडियोको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ र यदि तपाईलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तबसम्म बिदा दिनुहोस्। नमस्कार।